नमस्कार, आज म एउटा एकदमै महत्त्वपूर्ण जडीबुटीसँग छु हैन। यसलाई आँकको फुल भन्छन्, तपाईँ सबैलाई थाहा छ, गाउँघरमा पाइन्छ। तर तपाईँको गाउँघरमा पाइने आँकको फुल चाहिँ निलो निलो कलरको हुन्छ, ध्यान दिएर हेर्नु होला, प्याजी प्याजी कलरको हुन्छ, पुरै सेतो कलरको हुँदैन। यो पुरै सेतो कलरको आँक एकदम दुर्लभ हो, जहाँ पातै पाइँदैन, कहीँ छ भने संरक्षण गरेर राख्नु होला। किनभने सेतो आँकको फुल र जरा चाहिँ पूजाको कार्यमा, तान्त्रिक कार्यमा र औषधिमा अर्को आँकको भन्दा बढी उपयोगी मानिन्छ। र अर्को कुरो, आँकको फुललाई हामीले सूर्य भगवानलाई पनि चढाउन सक्छौँ, शिवजीलाई पनि चढाउन सक्छौँ। आँकको फुल चढाउँदा 100वटा असर्फी चढाए बराबरको फल प्राप्त हुन्छ पनि भनिएको छ। आँक आफैमा विषालु पनि हुन्छ, यसको चोप अलिकति विषालु हुन्छ, तर त्यो विषले चाहिँ बिख काट्ने काम पनि गर्छ। त्यसैले एकदमै दुखेको, दाँत दुखेको अवस्थामा थोरै रुईमा हालेर राख्यो भने दाँत दुखे अलिकति कम हुन्छ, तर एकदमै कम राख्नुपर्छ, होइन भने जिब्रोमा घाउ पनि आउन सक्छ। साथै कहीँ बिच्छीले टोक्यो, साँपले टोक्यो भने त्यसमा पनि यसको प्रयोग गर्ने गरिन्छ। र अर्को कुरो, यसको पत्ता जुन छ, पत्तालाई चाहिँ राति सुत्दा पैतालामा राखेर बाँधेर सुत्नाले सुगर भएका मान्छेलाई पनि फाइदा गर्छ, सुगर रोगलाई पनि अलिकति कम गर्छ भनेर आयुर्वेदमा यसको वर्णन छ कहीँ कहीँ, र प्रयोग पनि गर्ने गरेको पाइन्छ है। यसले बिख सोच्ने, रोग सोच्ने काम गर्छ, तपाईँको शरीरमा भएको रोगलाई सोचेर फालिदिन्छ। तर प्रयोग गर्नुभन्दा अगाडि तपाईँले जानेको, आयुर्वेद जानेको मान्छे डाक्टरसँग परामर्श लिएर गर्नुभयो भने धेरै राम्रो हुन्छ हैन। आफै पनि गर्न सकिन्छ, एकदमै ठुलो हानि त हुँदैन, तर पनि परामर्श लिएर गर्नु राम्रो। र यसको आँकको जरालाई निश्चित तिथि, बार, नक्षत्रमा आएर पूजा गरेर लिएर गएर घरमा राख्यो भने समृद्धिको वास हुन्छ, तपाईँको रक्षा हुन्छ, नजर दोष लाग्दैन, भूतप्रेत लाग्दैन भन्ने विश्वास पनि छ। सेतो फुल फुल्ने आँकको फुल एकदमै महत्त्वपूर्ण मानिन्छ। जहाँनिर आँकको फुल उम्रिन्छ त्यहाँ समृद्धिको वास हुन्छ, किनभने यसले समृद्धि दिने काम गर्दछ। र शिवजीलाई चाहिँ आँकको फुल निकै प्रिय छ, जुनमा अलिकति मात्रै विषको मात्रा छ भने शिवजीलाई त्यो चिजहरू चढाउनु राम्रै मानिन्छ। यसबाट सेतो चोप आउँछ, सेतो चोप आउने वनस्पतिमा अलिअलि विषको मात्रा हुन्छ, तर त्यो शिवजीलाई चढाउँदाखेरि राम्रो फल प्राप्त हुन्छ। र तपाईँको टक्सिसिटी, तपाईँको नेगेटिभ थट, तपाईँको नेगेटिभ मेन्टालिटी जुन छ त्यो चाहिँ कम हुन्छ। र तपाईँले नसा सेवन गर्नुहुन्छ भने नसा सेवन गर्ने आदत पनि बिस्तारै छुट्न सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। र यो आँकको फुललाई हामीले सामान्य बोट बिरुवाको रूपमा अहिलेसम्म चिनिरहेका थियौँ, यसको महत्त्व चिन्नु आवश्यक छ। यो एकदमै महत्त्वपूर्ण वनस्पति हो, यसको पनि हामीले पूजा संरक्षण गर्न आवश्यक छ। जति बर पिपल जति महत्त्वपूर्ण छन् त्यति नै यो आँकको वनस्पति पनि हाम्रो जीवनको लागि, प्रकृतिको लागि महत्त्वपूर्ण छ। प्राकृतिक सम्पदाको रक्षा गरौँ, बोट बिरुवाको सम्मान गरौँ। Thank you for watching my video.